प्यारा भाइ बहिनीहरू नमस्कार। अब तपाई सुन्न सक्नुहुन्छ दाजु कार्तिके घिमिरेले लेखन तथा वाचन गर्नुभएको रमाइला र सन्देश दिने खालको कथा। अब सुनौ कथा, ऊ कहाँ गयो होला।
नमस्कार साथीहरू, म कार्तिके घिमिरे आज तपाईहरुलाई कथा सुनाउन आएको छु। ऊ कहाँ गयो होला? मैले सुनाउने कथाको शीर्षक हो ऊ कहाँ गयो होला। ड्याङ्ग ड्याङ्ग ड्याङ्ग। त्यो दिन म शौचालय गएर फर्केको केही क्षणपछि शौचालयभित्र यस्तै आवाज आएको थियो। मेरो साथी श्याम शौचालयभित्रै थियो। म किताब कापीको झोला विद्यालयको चोरमा राखेर दौड्दै दौड्दै सडक छेउमा पुगेँ। शौचालयका इँटाहरू यताउता छरिएका थिए, तर त्यहाँ श्याम कतै थिएन। मैले अझ नजिक गएर हेरेँ, त्यहाँ मैले रगत लागेका इँटाहरू देखेँ। अह, मैले त्यहाँ श्यामलाई देखिनँ। एकछिनपछि एउटा मान्छे कराउँदै आयो, हेर त बिचरा त्यो बालकलाई बमले उडाएर खोल्सामा पुर्याएछ। त्यहाँ श्यामको शरीर देखेर मेरो मुटु टुक्क फुल्यो, मन तडपियो। मैले भेटेको श्यामको शरीरमा मासु अलिकति पनि थिएन, कङ्काल मात्र थियो, टाउको अनुहार केही चिनिन थिएन। अस्ति भर्खरै उसको जन्मदिनमा आमाले दिनुभएको पित्तलको औँठी उसको हातको औँलाको कङ्कालमा थियो। मैले उसको शरीरलाई निहालेर हेरेँ। म जति उसलाई हेर्दै जान्थेँ, मेरो रगत बम पड्काउने मान्छेलाई सम्झेर उम्लँदै जान्थ्यो। म रिसले आगो भएँ। छेउछाउमा बसेर सान्त्वना दिनेहरूलाई पनि मैले चिनिनँ। मेरो शरीरबाट चिटचिट पसिना आयो। मैले आफूलाई सम्हाल्नै सकिनँ। म दौड्दै भाग्दै र कुद्दै बेतोडसँग घरतिर लागेँ। घर पुगेर डाम्म ढोका थुनेर बसेपछि मलाई अलि सन्चो भयो। मैले श्यामसँग बिताएका दिनहरू सम्झन थालेँ। साँच्चै श्याम एकदमै हँसिलो साथी थियो मेरो। ऊ र म असाध्यै मिल्थ्यौँ। ऊ ठुलो भएपछि साहित्यकार बन्न चाहन्थ्यो। चित्रकला पनि असाध्यै राम्रो बनाउँथ्यो। उसको सङ्गत पाएदेखि मैले पनि ससाना कविता लेख्न थालेको थिएँ। एक दिन श्यामले मृत्यु शीर्षकमा कविता लेखेर ल्याएको थियो। ऊ कविता सुनाउँदै गर्दा पनि निकै डराएको थियो। मैले व्यङ्ग्य गर्दै भनेको थिएँ, यस्तो डर लाग्नेले किन लेख्नु त मृत्युको कविता? त्यसपछि उसले कहिल्यै मृत्युको कविता लेखेन। ऊ माया, प्रेम, ममता र मित्रताका कथा लेख्थ्यो। विद्यार्थी जीवनमा का हाँसो खुसीलाई ऊ आफ्नो साहित्यमा उतार्ने गर्थ्यो। एक दिन श्याम र म विद्यालयबाट कविता प्रतियोगिताको लागि भनेर टाढा गएका थियौँ। त्यो ठाउँ हाम्रो विद्यालयबाट निकै टाढा थियो। 3 दिनको कार्यक्रमको लागि हामी त्यहाँ पुगेका थियौँ। त्यहाँ हामीले धनियाँ नाम गरेकी केटी साथी भेटेका थियौँ। ऊ तराईतिरबाट प्रतियोगितामा भाग लिन आएकी थिए। उसका कविता हामीलाई निकै राम्रो लागे। 3 दिनको बसाइमा हामीले आफ्ना थुप्रै कविता उसलाई सुनायौँ। उसका कविता पनि सुन्यौँ। उसका कविताहरू अलि डर लाग्दा हुन्थे। तिनमा मारकाट, विधवा, दुःख, विद्रोह, बदला जस्ता भावनाहरू प्रशस्त भेटिन्थे। हाम्रा कविताहरू मोज मज्जा, सहर, मित्रता र रमाइलोका बारेमा हुन्थे। दुःखको कुरा लेख्दा त हामी गरिबको बारेमा मात्र लेख्थ्यौँ, कहिलेकाहीँ खातेको बारेमा लेख्थ्यौँ। तर उनका कविता सुनिसकेपछि हामीलाई अर्कै देशको नागरिकले लेखेको कविता हो कि जस्तो पनि लागेको थियो। तर कुरा गर्दै जाँदा उनी नेपालकै थिइन्। उनी आफूलाई थारू जातिकी हुँ भन्थिन्। उनको घरमा विद्यालय पढ्ने उनी मात्रै हुन्। दाईहरू दिदीहरू कसैले पढेका छैनन् भन्दा हामीलाई अचम्म लाग्थ्यो। यसरी गफगाफ गर्दै गर्दै जाँदा आफ्ना विचार सुनाउँदा सुनाउँदै फर्किने दिन आयो। फर्किने दिन बिहान श्यामले उनलाई एउटा पशुपतिनाथको फोटो भएको चाबी रिङ उपहार दिँदै भनेको थियो, धनियाँ, तिम्रो बुवा आमालाई हाम्रो नमस्कार भन्नु, हामीलाई भेटेको कुरा पनि गर्नु है। श्यामको कुरा सुन्न साथ धनियाँ रुन थाली। ऊ र म अचम्म मान्दै हेर्न थाल्यौँ। श्याम आफूले केही गल्ती बोल्यो कि भनेर घोत्तिन थाल्यो। धनियाँ दौड्दै कार्यक्रम हलतिर गई। धनियाँको यस्तो व्यवहार देखेर हामी तीन छक्क पऱ्यौँ। उसले बुवा आमा शब्द सुन्न साथ यस्तो प्रतिक्रिया दिएको देखेर रहस्य जान्न हामी उत्सुक भयौँ। खाना खाने बेला भयो। हामीले आज खाना नखाने निदो गऱ्यौँ। टोलाएर आफ्नो अतिथि कोठामा बसिरहेका थियौँ। धनियाँ दौड्दै हामी भएको ठाउँमा आइन्। हिँड्नुहोस्, खाना खान जाने होइन, उनले कुरा गर्दै भनिन्। हामीले पनि गोर्की लाउँदै भन्यौँ, तिमीले बुवाआमाको कुरा नभने हामी पनि खाना नखाने। त्यसपछि बल्ल उनले खाना खाइसकेपछि आफ्नो बुवाआमाको कथा सुनाउने बाचा गरिन्। उनको कथा सुन्न हामी उत्सुक थियौँ। हतार हतार खाना खाएर उनीसँगै हामी छतमाथि उक्ल्यौँ। दिउँसोको समय थियो। जाडोको मौसममा न्यानो घाम लागिरहेको थियो। धनियाँले आफ्नो कथा भन्न सुरु गरिन्। हामी कथामा नै हरायौँ। उनको कथा सुन्दै जाँदा हाम्रा कथाहरू आँसुले भिजिसकेका थिए। हामीले त कल्पनासम्म गर्न सकिरहेका थिएनौँ मान्छेले यतिसम्म दुःख पाउन सक्छ भनेर। तर विश्वास गर्नै पर्ने थियो, किनकि यसको जिउँदो प्रमाण धनियाँ हामीसँग थिइन्। आज पनि धनियाँको कथा सम्झँदा मेरो जिउ सिरिङ्ग हुन्छ, मनमा कता कता डर जन्मन्छ र मुटु काप्न थाल्छ। साँच्चै नै त्यस्तै थियो धनियाँको जीवन कथा। ल अब म तपाईँलाई धनियाँको मुखबाट नै उनको जीवन कथा सुनाउँछु है। मेरो नाम धनियाँ, जात थारू। हामी तराईका पुराना बासिन्दा हो भनेर मेरो बुवा भन्नुहुन्थ्यो। म घरमा सातौं सन्तान हुँ। म कान्छी छोरी हुँ। मेरा 3 जना दाई र 3 जना दिदी थिए, तर अहिले उनीहरू कहाँ छन् र कस्तो छ मलाई थाहा छैन। म अहिले अनाथ आश्रममा बसेर पढिरहेको छु। मेरो गाउँ असाध्यै रमाइलो थियो। खरले छाएका, माटोले पोतेका साना साना चिटिक्क परेका घरहरू थिए। घरका भित्तामा रङ्गी बिरङ्गी चित्रहरू बनाइएका हुन्थे। घरमा बसेर पढ्न मलाई निकै मजा लाग्थ्यो। मेरो बुवा मुखिया हुनुहुन्थ्यो। हाम्रो घरमा ट्र्याक्टर, गोरु, भैँसी, बाख्रा, गाडा सबै थोक थिए। ट्र्याक्टरको टेलरमा बसेर मेलामा जान मलाई निकै रमाइलो लाग्थ्यो। चिताइनको बेलामा म बुवासँग सधैँ जान्थेँ। मेलामा गएर जुलेबी खान मलाई निकै मजा आउँथ्यो। आहा, जुलेबी सम्झँदै मेरो मुखबाट पानी आउँछ। मेलामा घुमाउने पिङ, कचेडी, मुरै, जुलेबी, लड्डु, पेडा, झुम्का, पाउजु, बुलाकी, टप, औँठी सबै थोक बेच्न राखेका हुन्थे। मलाई सिलावरको पाउजु लगाएर छमछम गर्न मजा लाग्थ्यो। म सधैँ मेलामा गएको बेला एक जोर पाउजु किन्थेँ। बुवाले आमालाई बुलाकी र घरमा लैजान लड्डु पेडा किन्नुहुन्थ्यो। मेलामा जाने बेला मेरो बुवा आफैले ट्र्याक्टर चलाउने गर्नुहुन्थ्यो। बुवासँगै ट्र्याक्टरमा बसेर घुम्न पाउँदा म दङ्ग पर्थेँ। सधैँ बुवा र म बिहान मेला जान्थ्यौँ त साँझ पक्क फर्किन्थ्यौँ। एक दिनको कुरा हो, म विद्यालयबाट फर्कँदै थिएँ। गाउँमा होहल्ला भइरहेको मैले सुने। म दौड्दै घर गएँ। त्यहाँ आमा रोइरहनु भएको थियो। दाइ र दिदीहरू सबैजना पनि रोइरहनु भएको थियो। मैले के भयो किन भयो केही थाहा पाइनँ। त्यति बेला म कक्षा 5 मा पढ्थेँ। आमा र दाईको कुरा एकछिन बसेर सुनेपछि बल्ल मैले थाहा पाएँ। म पनि रुन थालेँ। मेरो बुवालाई डाकाहरूले अपहरण गरेको दिनदेखि म पनि विद्यालय जान छोडेँ। डाकाहरूले 10 लाख मागेका रहेछन् भन्ने दाइले यताउति दौडधुप गर्न थाल्नुभयो। त्यति बेला गाउँमा त्यत्रो पैसा हुने त कुरै थिएन। भनेको बेलामा केही चिज बेच्छु भन्दा पनि किन्न सक्ने मान्छेहरू थिएनन्। एक दिन दुई दिन गर्दा गर्दै 10 दिन पुग्यो। त्यो 10औं दिनको रात मेरो जिन्दगीमा म कहिल्यै बिर्सन सक्दिनँ। त्यो रात हामी साँझै खाना खाएर सुतेका थियौँ। दाइ दिदीहरू भिन्न भिन्नै कोठामा सुतेका थिए। आमा र म सँगै सुतेका थियौँ। रात बिस्तारै बिस्तारै बढ्दै थियो। घडीले ठिक रातको 12 बजायो। म डरले आमालाई अँगालो मारेर सुतिरहेकी थिएँ। यस्तै आधा घन्टापछि पटट्ट गोली पड्क्यो। आवाज सुनेपछि हामी सबै जराजुरुक उठ्यौँ। आमाले दौड्दै गएर कालो भाइलाई बोलाउनु भयो। ऊ हाम्रो चौकीदार थियो। गेट छेउमा कालो भाइको लास देखेर आमा चिच्याउनु भयो। दिदी र म एकैसाथ रुन थाल्यौँ। दाईहरू हातमा बन्दुक र भाला बोकेर लौरा बोकेर तलतिर उत्रिन थाल्नु भएको थियो। अचानक कताबाट हो गोली ड्याम्म ड्याम्म आएर आमालाई लाग्यो। यसरी क्रमशः पटट्ट पड्किएको आवाजमा गोलीहरू आएर दिदीहरूलाई पनि लाग्न थाल्यो। दाईहरू पनि गोली चलाउन थाल्नुभयो। म गोलीको आवाज सुन्दा सुन्दै त्यही बेहोस भएर ढलेछु। त्यसपछि भोलिपल्ट मैले आफूलाई अस्पतालको बेडमा पाएँ। मेरो खुट्टामा प्लास्टर गरिएको थियो, टाउकोमा ब्यान्डेज थियो। सायद म घरमाथिहरूबाट लडेछु जस्तो लाग्यो। मैले रुँदै बुवा आमा दिदी दाई भनेर कराएँ। मलाई एउटी नर्सले सेतो कपडाले छोपेर राखेको 5-6 वटा लास अगाडि लगेर उभ्याइन्। म त्यो दिन धेरै रोएँ, अघौँची रोएँ। आज त म रुन पनि सक्दिनँ। त्यो दिन रुँदा रुँदै मैले सबै आँसु सिद्ध्याएकी छु। यसरी म अनाथ आश्रममा पुगेँ। म चिताइनकी छोरी हुँ। त्यहाँ मेरो घरमा को बसेका छन्, मेरो घर छ कि छैन मलाई केही थाहा छैन। तर म सम्पत्ति भएर पनि अहिले अनाथ भएर अनाथ आश्रममा पढ्न र विद्रोहका कविता लेखेर बसेकी छु। यसरी धनियाँको कथा सुनिसकेपछि तराईकी धनियाँलाई छोडेर तपाईँको मन काठमाडौँको श्यामतिर पक्कै मोडिएको होला। नमोडिने पनि हुन सक्छ, तर मेरो मन भने मोडिएको छ। म श्यामलाई झलझली सम्झिरहेको छु, बारम्बार सोचिरहेको छु, होइन ऊ कहाँ गयो होला, मेरो प्यारो साथी श्याम कहाँ के गर्दै होला। एक दिन त्यो श्यामको बमले छेदविच्छेद भएको कङ्काल शरीरमा मासु टम्म भरिएर विद्यालयको निलो पोसाक लगाएर आइदियो भने म कति खुसी होला। बस म यही सपना सँगालेर बाँचिरहेको छु।
भाइ बहिनीहरू, भर्खरै तपाईले सुन्नुभयो रमाइला अनि सन्देश दिने खालको कथा। यो कथा लेखन तथा वाचन गर्नुभएको थियो बाल साहित्यकार दाजु कार्तिके घिमिरेले।